नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 6 समयभित्र रहेको भूत, भविष्यत र वर्तमान कालका सामान्य पक्षहरूको बारेमा चर्चा गर्नेछु र तिनीहरूका उदाहरण पनि लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 6 शीर्षक समयमा केन्द्रित हुनेछौँ। समयमा पनि विशेष गरी भूत, भविष्यत र वर्तमान कालका सामान्य पक्षको बारेमा आज हामी चर्चा गर्दैछौँ। आजको हाम्रो पठनीय विषय के रहेको छ? भूत, भविष्यत र वर्तमान कालका सामान्य पक्ष। सबैभन्दा पहिला हामीले बुझ्न जरुरी छ काल भनेको के हो। त्यो तपाईहरुलाई म अब यहाँ लेखेर बुझाउँछु। काल शब्दको अर्थ हुन्छ समय र बेला। हामीले समय भन्न सक्छौँ, अर्को शब्द छ बेला पनि काललाई भन्न सक्छौँ। र काल कतिवटा हुन्छन् यो पनि हामीले जान्न जरुरी छ। कालको भेद हामीले तीन प्रकारले पाउँछौँ। तीनवटा के के हुन् त त्यो पनि जान्न जरुरी छ। एकतिर हेर्नुहोस् वर्तमान काल, अर्कोतिर भूतकाल र तेस्रो रहेको छ भविष्यतकाल। हो, यिनै तीन कालमा हुने सामान्य पक्षको आज म चर्चा गर्दैछु। र अब कालको बारेमा थाहा भइसकेपछि हामीले जान्नुपर्छ पक्ष भनेको के हो, त्यो पनि म तपाईहरुलाई यहाँ भन्न गइरहेको छु। कालभित्रको विशिष्ट अवस्था अर्थात् पाटोलाई पक्ष भनिन्छ। पक्ष भनेको कालभित्रको पनि काल हो, यसलाई नबिर्सनुहोला। अब पक्षहरू कति प्रकारका छन् त्यो पनि हामीले जान्न जरुरी छ। म तपाईहरुलाई पक्षको बारेमा पनि यहाँ लेखेर देखाउँछु अनि म सामान्य पक्षमा जान्छु। 1 सामान्य, 2 अपूर्ण, 3 पूर्ण, 4 अभ्यस्त र 5 अज्ञात। यसरी जमाजमी 5वटा पक्षहरू हुन्छन्। हो, आज हामी यो जुन मैले एकमा लेखेको छु, यही एकमा लेखेको सामान्य पक्षको बारेमा चर्चा गर्दैछौँ र यसको उदाहरण पनि हेर्नेछौँ। कसरी लेखिन्छ सामान्य पक्ष भन्ने कुरा आज हामी तीनैवटा कालमा अभ्यास गर्दैछौँ। वर्तमान कालको सामान्य पक्षको बारेमा अब म चर्चा गर्दैछु, सबैले एकदम ध्यान दिएर हेर्नुहोला। अब तपाईहरुले ध्यान दिनुपर्ने कुरा छ, यदि धातुमा छ, छे, छन्, छौ, छस, छु, छौँ यदि लाग्छन् भने त्यहाँ हामीले बुझ्न जरुरी छ त्यो वर्तमान काल हो। र अब म तपाईहरुलाई यहाँ देखाउँदैछु वर्तमानकालीन सामान्य पक्षका उदाहरणहरू। म गृह कार्य गर्छु, यो वाक्य वर्तमानकालीन सामान्य पक्षको प्रथम पुरुषको एक वचन भयो। यसमा ध्यान दिनुहोला है, जुन यो म छ यो प्रथम पुरुषको एक वचन हो र यो मसँग मिलेको छ यो गर्छु, यस मको सङ्गतिमा गर्छु आएको छ, म गृह कार्य गर्छु हो, जुन मैले तपाईहरुलाई अघि देखाएको थिएँ छु भन्ने हो, यसको उदाहरण मैले यहाँ लेखेको छु। अब यसलाई बहुवचनमा बनाउने हो भने हेर्नुहोला यहाँ, हामी गृह कार्य गर्छौँ, यो प्रथम पुरुषको बहुवचनको उदाहरण भयो। जस्तै मैले अघि लेखेको थिएँ माथि छौँ, ल हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ वर्तमानकालीन सामान्य पक्ष प्रथम पुरुषको बहुवचन हामी गृह कार्य गर्छौँ। अब म दोस्रो उदाहरणमा जान्छु। तिमी घर जान्छौ, यो द्वितीय पुरुषको एक वचनको उदाहरण भयो। जस्तै मैले तपाईँलाई अघि लेखेर देखाएको थिएँ यो छौ पनि प्रयोग हुन्छ भनेर, हो छौ मैले अहिले यहाँ प्रयोग गरेको छु। यसैको बहुवचन बनाउँदा के हुन्छ, तिमीहरू घर जान्छौ। यसलाई बुझ्नुहोला, मैले एक वचन लेखेको छु, जुन यहाँ जान्छौ नै एक वचनमा पनि लाग्छ र बहुवचनमा पनि जान्छौ नै हुन्छ। यदि यहाँ त भएको भए त घर जान्छस्, जुन यो छस् लेखेको थिएँ मैले माथि, त्यसलाई प्रयोग गर्न यहाँ सकिन्छ। अब 3मा शारदा मिठो बोल्छिन्, यो पनि के भयो, वर्तमानकालीन सामान्य पक्षको उदाहरण भयो। शारदा यहाँ कर्ता, बोल्छिन् क्रियापद, जुन मैले माथि तपाईहरुलाई बताएको थिएँ धातुमा छ, छे, यहाँ छिन पनि हामीले सामान्य आदर गऱ्यौँ भने छिन पनि भन्न सकिन्छ, नत्र होइन भने सामान्य आदर नगर्ने र भन्यो भने शारदा मिठो बोल्छे पनि भन्न सक्छौँ। यसलाई ध्यान दिनुहोला। भनेपछि तपाईहरुले यसबाट के जान्नुभयो भन्दा वर्तमानकालीन सामान्य पक्ष कसरी लेख्ने भन्ने कुरा तपाईहरुले जान्नुभयो। अब म भूतकालीन सामान्य पक्षको बारेमा चर्चा गर्दैछु।
सामान्य पक्ष भूतकालमा यदि धातुमा इ, यौ, यौ, इस, यो, इ, ए इत्यादि जोडिएर आयो भने हामीले भूतकालको सामान्य पक्ष भनेर चिन्नु पर्छ। अब उदाहरणका लागि म यहाँ प्रस्तुत गर्दैछु। हामी खेल्न गयौँ। यहाँ मैले प्रथम पुरुषको बहुवचन प्रयोग गरेको छु। यो हामीसँग गयौँ भन्ने क्रियाको सङ्गति यहाँ बनेको छ। यदि म भएको भए म खेल्न गएँ हुन्थ्यो। मैले यहाँ हामी प्रयोग गरेको छु, हामी खेल्न गयौँ। मैले अघि लेखेको थिएँ माथि यौँ, यहाँ मैले प्रयोग गरेँ। अब दुईमा म द्वितीय पुरुषको प्रयोग गरेर तपाईँहरूलाई देखाउँछु। तिमीले झुटो बोल्यौ। हेर्नुहोस् है, तिमीले झुटो बोल्यौ, यो के भयो? द्वितीय पुरुषको एक वचन भयो। भूतकालीन सामान्य पक्ष द्वितीय पुरुषको एक वचनमा हामीले कुन उदाहरण बुझ्न सक्छौँ? तिमीले झुटो बोल्यौ, जुन मैले माथि लेखेको थिएँ, यौ हो यहाँ प्रयोग गरिएको छ। हेर्नुहोला है। अब तृतीय पुरुषमा चराहरू आकाशमा उडे, यो तृतीय पुरुषको बहुवचनको उदाहरण भयो। के को हो त? यो पनि बुझ्न जरुरी छ। भूतकालीन सामान्य पक्षको, जुन अघि नै मैले माथि तपाईँहरूलाई लेखेको थिएँ, ए पनि लाग्छ भनेर हो, यसको उदाहरण यहाँ मैले दिएँ। अरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब म जान्छु भविष्यकालीन सामान्य पक्षतिर। यदि धातुमा नेछु, नेछौ, नेछौ, नेछस्, नेछ, नेछन् इत्यादि यदि लागेर आउँछन् भने हामीले के बुझ्नुपर्छ? त्यहाँ भविष्यकालीन सामान्य पक्षको प्रयोग गरिएको छ। अब तपाईँहरूलाई म यहाँ उदाहरण लेखेर देखाउँछु। सबैभन्दा पहिला म तपाईँहरूलाई प्रथम पुरुषको उदाहरण देखाउँछु। म पोखरा जानेछु, जुन मैले सुरुमा लेखेको छु, हेर्नुहोला, म पोखरा जानेछु। यदि यसलाई बहुवचनमा लेख्ने हो भने हामी पोखरा जानेछौँ हुन्छ। अब म जान्छु द्वितीय पुरुषमा। भविष्यकालीन सामान्य पक्षको चर्चा भइरहेको छ, यसलाई एकदम ध्यान दिनुहोला। तिमी घरमा नै हुनेछौ, यो द्वितीय पुरुषको एकवचन भयो। यदि यसलाई बहुवचनमा बनाउने हो भने तिमीहरू घरमा नै हुनेछौ, क्रियापद एउटै हुन्छ। यदि अनादर गर्ने हो भने यसमा त घरमा नै हुनेछस् हुन्छ। यहाँ मैले जुन माथि लेखेको छु नि हुनेछस्, त्यो प्रयोग हुन्छ। यसलाई ध्यान दिनुहोला। अब तृतीय पुरुषमा गाईले घाँस खानेछ, यो तृतीय पुरुषको एक वचनको उदाहरण भयो। यदि यहाँ बहुवचन प्रयोग गर्ने हो भने गाईहरूले घाँस खानेछन् हुन्थ्यो, जुन मैले माथि यहाँ लेखेको छु। यसरी आज मैले तपाईँहरूलाई वर्तमान, भूत र भविष्यत तीनवटा कालका सामान्य पक्षहरूको बारेमा चर्चा गरेर सुनाएँ र लेखेर पनि देखाएँ उदाहरणसहित। अब म तपाईँहरूलाई गृह कार्य दिँदैछु, ध्यान दिएर हेर्नुहोला। र गृह कार्य रहेको छ, तीनवटै कालमा सामान्य पक्षका पाँच पाँचवटा उदाहरण लेखेर आउनुहोला। आजको कक्षा यहीँ सकिएको छ। यदि आजको कक्षासँग कुनै गुनासो छ वा आजको कक्षासँग सम्बन्धित कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया तपाईँले हामीलाई दिन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म बिदा भएँ। हस्त, नमस्ते।